साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। सीमाबाट हुने अवाञ्छित गतिविधि र राजस्व चुहावट नियन्त्रण गर्न गृहमन्त्रीको निर्देशन। सुर्खेतको कांक्रे बिहार जंगलमा युवा युवती मृत भेटिए। खगेन्द्र सुनार नेतृत्वको पार्टीले पायो दल दर्ताको प्रमाणपत्र। प्रतिनिधि सभाको निर्वाचन फागुन 21 मै हुन्छ, मन्त्री खरेल। अझै फर्किएनन् चितवन कारागारका 124 कैदीबन्दी, 11 जना भारतीय नागरिक। सिंहदरबार प्रवेश गर्न नपाएपछि गेटमा मागपत्र टाँसेर फर्कियो मिराज नेतृत्वको जेनजी समूह। प्रधानमन्त्रीले लिखित जवाफ नदिएपछि संवैधानिक इजलासको सुनुवाई प्रभावित। हैजा विरुद्धको खोप 90%लाई लगाइयो। साउदी अरबमा विदेशीका लागि मदिरा खरिद खुकुलो पारियो। गाजामा युद्धविराम उल्लङ्घन जारी, 4 प्यालेस्टिनीको मृत्यु। पेसावरको अर्धसैनिक बलको मुख्यालयमा विस्फोट, 6 जनाको मृत्यु। नाइजेरियाको क्याथोलिक स्कुलबाट अपहरणमा परेका 50 बालबालिका कब्जाबाट उम्कन सफल। कसरी हुँदैछ सहकारी बचतकर्ताको 1 लाखसम्म बचत फिर्ता। दिपेन्द्रको 4 विकेटमा सुदूरपश्चिमको लगातार तेस्रो जित, कर्णाली 94 रनमा अल आउट। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्। गृहमन्त्री ओमप्रकाश अर्यालले रूपन्देहीको सिद्धार्थ नगरपालिका स्थित भैरमा बेलहियामा निर्माणाधीन एकीकृत जाँच चौकी र सशस्त्र प्रहरी बल नेपालको डण्डा स्थित सीमा सुरक्षा गुल्मको निरीक्षण गरेका छन्। उनी मंगलबारदेखि लुम्बिनी प्रदेशमा सुरु हुन लागेको प्रदेश स्तरीय सुरक्षा गोष्ठीको पूर्व सन्ध्यामा यहाँ आए। निरीक्षण भ्रमणमा गृह सचिव रामेश्वर दंगाल, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान प्रमुख टेकेन्द्र कार्की, रूपन्देहीका प्रमुख जिल्ला अधिकारी, प्रदेश प्रहरी र सशस्त्र प्रहरी प्रमुख र जिल्लाका प्रहरी प्रमुख उपस्थित थिए। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 9 काँक्रेबिहार जंगलमा एक युवा युवती मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रमुख सुधीरराज शाहीका अनुसार आज बिहान करिब 11:20 बजे जंगलमा घाँस काट्न गएका स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। शव जंगलको रुखमा झुन्डिएको अवस्थामा फेला परेको थियो। मृतक युवकको उमेर करिब 20-21 वर्ष र युवतीको उमेर 19-20 वर्षको अनुमान गरिएको छ। अहिलेसम्म उनीहरूको नाम, थर र ठेगाना खुल्न सकेको छैन। खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। सोमबार मध्याह्न पार्टीले निर्वाचन आयोगमा दर्ता प्रक्रिया पूरा गरेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुने जानकारी दिँदै निर्वाचनको माहौल बनाउन जिल्ला कार्यालय प्रमुखहरूलाई निर्देशन दिएका छन्। सोमबार जिल्ला समन्वय समितिको सभा हलमा आयोजित कार्यक्रममा उनले चुनावको वातावरण निर्माणका लागि आवश्यक कदम चाल्न आग्रह गरे। भदौ 25 गते जिल्ला कारागार चितवनबाट भागेका कैदीबन्दी मध्ये 124 जना अझै फर्किएका छैनन्। फरार कैदीबन्दीमा जबरजस्ती करलीका 38, लागु औषध सम्बन्धी 25, गैंडा सम्बन्धी मुद्दाका 12, चोरी मुद्दाका 12, कर्तव्य ज्यान मुद्दाका 10, हिउँ चितुवा अखेटो प्रहार ओसार पसारका 5, ब्याङ्किङ कसुर, सवारी ज्यान अङ्गभङ्ग मुद्दाका 3-3, ठगी, कृत्य, सहकारी ठगी, खोटा मुद्रा मुद्दाका 2-2 र डाका, हात हतियार, विद्युतीय कारोबार, अभद्र व्यवहार, आपराधिक उपद्रव, ज्यान मार्ने उद्योग, मानव बेचबिखन र अपहरण मुद्दामा 1-1 जना फरार रहेका छन्। प्रतिनिधि सभा विघटन र प्रधानमन्त्री नियुक्ति सम्बन्धी रिटमा प्रधानमन्त्री सुशीला कार्कीले लिखित जवाफ नदिँदा संवैधानिक इजलासको सुनवाई प्रभावित बनेको छ। सर्वोच्च अदालतले माग गरेको लिखित जवाफमा पूर्व प्रधान न्यायाधीश समेत रहेका प्रधानमन्त्री भन्ने शब्द उल्लेख गरिएको थियो, जसका कारण कार्कीले पत्र बुझ्न र जवाफ दिन नमानेकी हुन्। सरकारले बारा र पर्सामा करिब 90% जनसंख्यालाई हैजा विरुद्धको खोप लगाइसकेको छ। बारामा 88.25% र पर्सामा 90%लाई खोप दिइएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसार बारामा 3,22,926 र पर्सामा 5,89,354 जनालाई खोप लगाइएको थियो।
साउदी अरबले केही विदेशी बासिन्दाहरूको लागि रक्सी खरिदमा प्रतिबन्ध खुकुलो पारेको छ। प्रिमियम रेसिडेन्सी भएका गैर मुस्लिम व्यक्तिहरूले अब रियाद स्थित देशको एकमात्र मदिरा पसलमा रक्सी किन्न पाउने भएका छन्। यसअघि यो सुविधा केवल कूटनीतिज्ञहरूका लागि मात्र खुला थियो। गाजाको खान युनुस सहरलाई लक्षित गरी सोमबार इजरायली हवाई आक्रमणमा 4 प्यालेस्टिनीको मृत्यु भएको छ भने अन्य केही घाइते भएका छन्। गाजा सहरको पूर्वमा अल तुफाहा र सुजैया क्षेत्रमा आक्रमण हुँदा एकजनाको मृत्यु भएको छ। खान युनुसको पूर्वमा भएको ड्रोन आक्रमणमा एकजनाको मृत्यु र दुईजना घाइते भएका थिए। बानी सुहेला क्षेत्रमा घाइतेको मृत्यु भएपछि मृत्यु हुनेको संख्या 4 पुगेको छ। पाकिस्तानको पेशावरमा रहेको संघीय प्रहरी दल कन्स्टेबुलरीको मुख्यालयमा सोमबार आक्रमण भएको छ। मुख्यालय नजिकै धेरै विस्फोटहरू भएका थिए। घटनामा 3 जना प्रहरी कर्मचारी मारिएका छन् भने 2 जना घाइते भएका छन्। आक्रमणमा संलग्न 3 जना हमलाकारी पनि मारिएका छन्। नाइजेरियाको नाइजर राज्यको सेन्ट मेरिज को एजुकेसन स्कुलमा बन्दुकधारीले छापा मारेर 303 बालबालिका र 12 शिक्षकलाई अपहरण गरेका थिए। उक्त अपहरणमा 50 जना विद्यार्थीहरूले भाग्न सफल भएका छन् र उनीहरू आफ्ना अभिभावकसँग पुनर्मिलन भएका छन्। अपहरण गरिएका 8 देखि 18 वर्ष उमेरका विद्यार्थी स्कुलको कुल विद्यार्थी संख्या 629 को लगभग आधा थिए। सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको साना बचत फिर्ता गर्ने तयारी सुरु गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 1 लाख रुपैयाँसम्म बचत फिर्ता गर्ने प्रस्ताव तयार पारेर अर्थ मन्त्रालयमा पठाएको छ। मन्त्रालयका अनुसार कार्यविधि स्वीकृत भएपछि रिभल्भिङ फण्ड मार्फत बचत फिर्ता सुरु हुनेछ। हाल समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका कार्यालय अन्तर्गत झण्डै 62,000 बचतकर्ता छन्। कप्तान दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट बलिङमा सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग NPL दोस्रो संस्करणमा कर्णाली याक्सलाई 45 रनले पराजित गर्दै लगातार तेस्रो जित हात पारेको छ। किर्तिपुर स्थित TU अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा भएको डे नाइट वेस्टर्न डर्बी म्याचमा कर्णालीले 140 रनको लक्ष्य पछ्याएको अवस्थामा 94 रनमा अल आउट भयो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौं।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।